दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका छन्। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी आयोजनालाई बजेटको सीमाभित्र रहेर प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी योजनाहरूका बारे जानकारी लिएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले जानकारी दिए। प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गरेका थिए। संघीय संसद सचिवालयले संसदको अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दललाई बुधबार दिउँसो 1 बजे सर्वदलीय बैठकका निमित्त आमन्त्रण गरिएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको यही चैत्र 16 गतेको सिफारिस अनुसार यही चैत्र 19 गते दिउँसो 2 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सोही अनुसार संसदको पहिलो बैठक यही चैत्र 19 गते दिउँसो 2 बजे हुँदैछ। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलको सहभागिता छ। फागुन 21 को चुनावबाट प्रतिनिधि सभा गठन भएपछि पहिलो पटक संसद अधिवेशन बस्न लागेको हो। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको चुनाव गर्नुपर्छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र शेखर कोइराला पक्षको केन्द्रीय कार्य समितिको बैठक मंगलबारदेखि सुरु भएको छ। 2078 सालमा भएको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति बैठक भन्दै देउवा पक्षले 2 दिने बैठक राखेको हो। महाराजगञ्जको स्मार्ट होटलमा आयोजित बैठकमा निवर्तमान सहमहामन्त्री बद्री पाण्डे, जीवन परियार, महालक्ष्मी उपाध्याय, नेता डाक्टर शेखर कोइराला, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि र प्रकाश मानसिंह, पूर्व महामन्त्री डाक्टर सासङ कोइराला, डाक्टर मिनेन्द्र रिजाल लगायत सहभागी भएका थिए। बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, निर्वाचन समीक्षा, 15औं महाधिवेशन लगायतका विषयमाथि छलफल भएको एक नेताले जानकारी दिए। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिको हैसियत वक्तव्य जारी गरेका पूर्णबहादुर खड्काले विघटित केन्द्रीय समितिको बैठक बोलाएका थिए। पार्टी आधिकारिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। गत पुसमा विशेष महाधिवेशन गरेर गगन थापा नेतृत्वको कार्यसमिति हाल अस्तित्वमा छ। यता विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले खड्काले विज्ञप्ति जारी गरेपछि कारबाहीको तयारी गरेको छ। यसका लागि बुधबार अनुशासन समितिको बैठक बोलाइएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको विरोधमा देशव्यापी प्रदर्शन गर्ने भएको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले देशव्यापी प्रदर्शन आयोजना गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। ओडा, पालिका, प्रदेश हुँदै राजधानी केन्द्रित प्रदर्शनका कार्यक्रम गर्ने निर्णय भएको महासचिव पोखरेलले बताए। एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिस्रोतपूर्ण ढंगले पक्राउ गरिएको भन्दै आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेको हो। यसैबीच जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण नेपाल सरकारबाट स्वीकृत वा सरकारी स्वामित्वका स्वास्थ्य संस्थाबाट हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबार वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण खुल्ला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम मन्त्रालयबाट सूचीकरणको लागि आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यो सँगै यसअघि रहेको वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण गर्ने संस्थाको सिन्डिकेट तोडिने भएको छ। अब इच्छुक स्वास्थ्य संस्थाले आवश्यक मापदण्ड पूरा गरी सूचीकृत हुन सक्नेछन्। यसले प्रतिस्पर्धा बढाउने र सेवा सहज तथा पारदर्शी बनाउने अपेक्षा गरिएको छ। यसअघि मलेसिया, खाडी मुलुक लगायत गन्तव्य देशका लागि सीमित स्वास्थ्य संस्था मार्फत मात्रै परीक्षण हुँदै आएको थियो। सो व्यवस्थालाई लिएर श्रमिकबाट उच्च शुल्क असुल्ने गरिएको थियो। नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा एवं 13औं अधिवेशन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने साधारण सभामा देशभरबाट निर्माण व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको छ। साधारण सभाले महासंघको नयाँ नेतृत्व समेत चयन गर्नेछ। नेतृत्वका लागि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जे लामा र सल्लाहकार निकोलस पाण्डेले प्यानल नै घोषणा गरेर चुनावी गतिविधि तीव्र पारेका छन्। उद्घाटन समारोहमा महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा कुनै पनि प्रकारको अनुचित लेनदेन स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले निर्माण कार्यको सम्झौता गर्दा पारदर्शिता कायम गर्ने र समस्या आएमा महासंघ मार्फत भौतिक पूर्वाधार मन्त्री समक्ष पुर्याएर समाधान खोजिने बताएका हुन्। नेपाल नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा चैत्र 19 गतेदेखि काठमाडौँमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो हुने भएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नर्सरी व्यवसायको विकास र विस्तारका साथै प्रोत्साहन गर्ने उद्देश्यका साथ चैत्र 19 देखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो आयोजना गरिएको जनाएको हो। एक्सपोमा देशभरका नर्सरी व्यवसायीहरू व्यावसायिक स्टल, सूचना मुलुक स्टल, प्रतिस्पर्धा स्टल लगायत गरी 65वटा भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। एक्सपोमा 700 भन्दा बढी प्रजातिका बोट बिरुवा प्रदर्शन तथा बिक्री वितरणका लागि राखिने संघका वरिष्ठ उपाध्यक्ष तथा मेला संयोजक रविन कुमार गौतमले जानकारी दिए। हाल नर्सरी क्षेत्रमा 11.83 अर्बको लगानी रहेको र वार्षिक 6.43 अर्बको आर्थिक कारोबार रहेको समेत संघले जानकारी दिएको छ। र नेपाल क्रिकेट संघले यही चैत्र 29 गतेदेखि रुवान्डामा आयोजना हुने आइसिसी महिला च्यालेन्ज ट्रफीका लागि दोस्रो चरणमा 18 खेलाडी छनौट गरेको छ। छनौट हुने टोलीको कप्तानी इन्दु वर्मा र उपकप्तानको जिम्मेवारी पूजा महतोले सम्हाल्नेछन्। यसअघि क्यानले 29 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। त्यसबाट दोस्रो चरणको प्रशिक्षणका लागि 18 खेलाडी छनौट गरेको हो। च्यालेन्ज ट्रफीमा 5 आइसिसी विकास क्षेत्रहरू अफ्रिका, अमेरिका, एसिया, पूर्वी एसिया, प्रशान्त र युरोपबाट शीर्ष टोलीहरू सहभागी हुनेछन्। प्रतियोगिता अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ संरचना अनुसार पहिलो पटक हुन लागेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.